नमस्कार साथीहरु, तपाईको कुनै पुरानो टिकटक एकाउन्ट छ, त्यसैले अहिले तपाई आफ्नो मोबाइलमा आफ्नो पुरानो टिकटक एकाउन्टलाई रिकभर गरेर लगइन गरेर चलाउन चाहनुहुन्छ, तर तपाईलाई टिकटकमा आफ्नो पुरानो टिकटक एकाउन्टलाई रिकभर गरेर लगइन गर्ने तरिका थाहा छैन भने आजको यो छोटो भिडियोलाई स्किप नगरी अन्तिमसम्म पुरै हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईलाई लाइभ प्रुफका साथ देखाउनेछु कि तपाईले आफ्नो टिकटकमा आफ्नो पुरानो टिकटक एकाउन्टलाई रिकभर गरी लगइन गरेर कसरी चलाउन सक्नुहुन्छ भनेर। सो भिडियोमा अगाडि बढ्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट छ साथीहरु, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरु, अब तपाईले आफ्नो टिकटकमा आफ्नो पुरानो टिकटक एकाउन्टलाई रिकभर गरेर लगइन गर्नको लागि तपाई आफ्नो टिकटक एपलाई ओपन गर्नुहोला। टिकटकलाई ओपन गरिसकेपछि तपाई आफ्नो टिकटक एकाउन्टको नामको यो साइडमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यो एड एकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो लगइनमा क्लिक गर्नुहोला र तपाई यो युज फोन इमेल युजर नेममा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो इमेल युजर नेममा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई आफ्नो पुरानो टिकटक एकाउन्टको नाम लेख्नुहोला। तपाईले यहाँबाट आफ्नो पुरानो टिकटक एकाउन्टको नाम लेखिसकेपछि तपाई यो कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र साथीहरु, तपाईले आफ्नो पुरानो टिकटक एकाउन्टको पासवर्ड थाहा छैन भने तपाई यो नेट हेल्प लगइनमा क्लिक गर्नुहोला र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईले आफ्नो टिकटक एकाउन्ट बनाउँदा राखेको फोन नम्बर छ भने तपाई यो रिसेट पासवर्ड विथ फोनमा क्लिक गर्नुहोला। तपाईले आफ्नो टिकटक एकाउन्ट बनाउँदा राखेको इमेल आइडी छ भने तपाई यो रिसेट पासवर्ड विथ इमेलमा क्लिक गर्नुहोला। यदि तपाईले आफ्नो टिकटक एकाउन्ट बनाउँदा राखेको फोन नम्बर र इमेल छैन भने तपाई यो रिकभर एकाउन्टमा क्लिक गर्नुहोला। र अहिले मसँग टिकटक एकाउन्ट बनाउँदा राखेको इमेल मात्र छ, त्यसैले म यो रिसेट पासवर्ड विथ इमेलमा क्लिक गर्छु। र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र अब तपाईले आफ्नो टिकटक एकाउन्ट बनाउँदा राखेको इमेल आइडी तपाई यहाँबाट लेख्नुहोला र यो कन्टिन्यूमा क्लिक गर्नुहोला। र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र अहिले तपाईले भर्खरै राखेको तपाईको इमेल आइडीमा 6 अङ्कको कोड आउँछ र त्यो कोड आइसकेपछि तपाई त्यो कोड यहाँबाट लगाउनुहोला। तपाईले कोड लगाइसकेपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र साथीहरु, अब तपाईले यहाँबाट आफ्नो टिकटक एकाउन्टको लागि नयाँ पासवर्ड बनाउनु पर्ने हुन्छ र तपाई यहाँबाट आफ्नो टिकटक एकाउन्टको लागि नयाँ पासवर्ड बनाउनु होला। र साथीहरु, मैले यहाँबाट मेरो टिकटक एकाउन्टको लागि पासवर्ड बनाइसकेको छु। र तपाईले यहाँबाट आफ्नो टिकटक एकाउन्टको पासवर्ड लेख्दाखेरि तपाईले आफ्नो नाम नलेख्नु होला। यदि तपाईले आफ्नो नाम मात्र लेख्नुहुन्छ भने तपाई यहाँबाट आफ्नो टिकटक एकाउन्टको पासवर्ड बनाउन सक्नुहुन्न। म तपाईले यो स्क्रिनमा देखाउँछु। तपाई यस्तो तरिकाले आफ्नो टिकटक एकाउन्टको पासवर्डलाई क्रिएट गर्नुहोला। तब मात्रै तपाई यहाँबाट तीनवटा अप्सनलाई ग्रिन टिक लागिसकेपछि मात्रै तपाई आफ्नो टिकटक एकाउन्टको लागि पासवर्ड राख्न सक्नुहुन्छ। त्यसैले तपाई म यो स्क्रिनमा देखाउँछु, यस्तो प्रकारको पासवर्ड लेख्नुहोला तपाई। र तपाईले आफ्नो टिकटक एकाउन्टको लागि पासवर्ड बनाइसकेपछि तपाई यो कन्टिन्यूमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र साथीहरु, तपाईले यति गरिसकेपछि तपाईको पुरानो टिकटक एकाउन्ट लगइन भइसकेको छ। र अब तपाई यहाँबाट ब्याक गर्नुहोला र फेरि तपाई आफ्नो टिकटकलाई ओपन गरेर हेर्न सक्नुहुन्छ तपाईको टिकटक एकाउन्ट रिकभर भएको छ कि छैन भनेर। र साथीहरु, अहिले तपाई देख्न सक्नुहुन्छ मेरो टिकटकमा यो मेरो नयाँ पुरानो टिकटक एकाउन्ट लगइन भइसकेको छ। मैले यो मेरो टिकटक एकाउन्टमा कुनै पनि भिडियो बनाएको छैन। मैले 2-3 वर्ष अगाडि त्यत्तिकै बनाएर छोडेको थिएँ भने आज मैले यो भिडियो मार्फत तपाईलाई मेरो पुरानो टिकटक एकाउन्ट रिकभर गरी लगइन गरेर देखाएको छु। तपाई यस्तो तरिकाले सजिलैसँगले आफ्नो टिकटक एकाउन्टलाई लगइन गर्न सक्नुहुन्छ, रिकभर गरेर लगइन गर्न सक्नुहुन्छ। र साथीहरु, तपाई यस्तो तरिकाले सजिलैसँगले आफ्नो पुरानो टिकटक एकाउन्टलाई रिकभर गरी लगइन गरेर चलाउन सक्नुहुन्छ। र साथीहरु, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक कमेन्ट गर्नुहोला। र मसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने यो मेरो नयाँ फेसबुक पेजलाई फलो गरेर फेसबुकमा पनि जोडिनु होला। धन्यवाद।